कस्तो लाइटले चाहिँ धोका दियो नि, फ्याट भएको। जहिले पनि यस्तै हुन्छ हाम्रोमा चाहिँ।
म चाहिँ अहिले काम गरेर आइसकेँ, रात परिसकेको छ। अहिले चाहिँ 6 बजेको छ बेलुकाको। जो भरे घरेली खाँदैसक्यो, घरेली हत्तु भएर आउँछु। ओइ छोरा, खाना पकाइसकेको?
सकेको।
तरकारी के खाउँ? लोकल कुखुरा खाउँ है। आज चाहिँ हामी घलेको बेला लोकल कुखुरा खानुपर्ने छ।
सानो सानो छ, दुईजना ठुलो काट्यौँ भने मासु धेर हुन्छ, सानो काटेर खाने हो। आज चाहिँ यही खाने हो। यो चाहिँ ठिक्क दुईजना हुन्छ। यो चाहिँ एकदम लोकल हो है फेरि साथीहरू। ए ल
यत्रो छ कुखुरा चाहिँ।
कहाँ यता दुईजना ठिक्क हुन्छ नि। सर दुईजना ठिक्क हुन्छ कि ठुलो भने कहाँ खानै सकिँदैन।
ला चढिरहेको छ जेको।
के गर्नु त
पन्जा लिनु
त्यसो किन त
कता गयो?
माथि उडाएको नि।
Something something. कपाल काट्नु बेला भएछ। अब आजको तरकारी चाहिँ दाल उस्ने भिडियो गरेको थिएँ, अब मासु
दाल पकाएको थियो को अघि भन्नुपर्छ नि त।
बिर्सिजान्छु। अब आजभोलि म के भएको भएको अनि अब
ए तिमीले अघि दाल पकाएको थियौ को? लक्ष्मीले चाहिँ अघि दाल पकाएको थियो अरे तरकारी। लक्ष्मीले चाहिँ दाल पकाएको थिएछ अघि। फेरि म चाहिँ काममा गएको थिएँ, लास्टै मासु खानु मन लाग्यो। अनि सानो सानो चल्ला थियो, त्यसलाई चाहिँ मारेर हामी खाँदैछौँ। दाल चाहिँ भोलि बिहान खाऊँ ल है। रातो दाल होला कि कुन दाल हौ?
खान मन लागेको थियो होलाको दिदी पनि काटेछ। त्यो पुल्याइदियो।
पछि उदै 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 गएर त्यस्तो भएको क्या 10 बजी उदेको क्या अस्ति।
ल बल्ल न्यु भन्छ।
सुपुर।
के बिराम भयो कि पेम्टाको तरकारी पनि पकिजान्छ है। रक्सीले बिगार्यो मलाई। कस्तो तातो यार। के हाल्यो?
खाउन थाहा हुन्छ नि।
के हाल्नुभयो? म त खाँदिनँ ल।
तितो भयो के भने नि, तितो पनि भएछ नि कान्छी।
म ठिकै भएछ, त्यति लास्ट मनपर्छ मलाई। घरमा होटलमा तितो खानुहुन्छ नि अहिले। मनपर्छ हुन्छ।
खोर्सानी राख्ने अलिक नि।